Welcome to Trishuli Khabar TV. नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नमस्ते नमस्कार दर्शकबिन, मेरो नाम हो पदम छेत्री। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुखद खबरको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज फेरि तपाईहरु माझ चितवनको काण्डबारे फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेको छु। म पदम छेत्री। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, पछिल्लो समयको यो चितवन काण्डले निकै नै देशलाई शोकमा डुबाएको थियो भने अदालतको फैसलाले झनै चिन्तनजनक बनाएको छ। हिजो भएको चितवन काण्डको अदालत दुवै पक्षको बहसमा अदालतले यस्तो फैसला गरेको छ, जुन फैसलाले तपाई हाम्रो शरीरमा काँडा उठ्नेछ। दर्शकबिन, मान्छेलाई मर्न बाध्य बनाउने र 1 लाख र धरोटीमा छुट्ने कस्तो खालको कानुन हो? अदालतको फैसला अनुसार बुहारीले अन्तिम बिहे नगरेसम्म सम्पत्ति सुम्पिने, बुहारीलाई आफ्नै छोरी बुहारी बनाएर राख्ने फैसला गरेको छ। दुवै पक्षको बहसमा बुहारीले आफ्नो श्रीमानले गरेको करतुत, म्यासेजहरू, भिडियोहरू सबै अदालतमा पेश गरिसकेपछि रविलाई नै दोषी ठान्दै अदालतले यस्तो फैसला गरेको हो। बुहारीलाई सम्पत्ति दिन पर्ने र छोरी बुहारी जस्तै बनाएर राख्न पर्ने अदालतले फैसला गरेको छ। बुहारीको बयान अनुसार मलाई पराई पुरुषसँग लागेकी छ भन्ने जुन आरोपले मलाई एकदमै चित्त दुखेको छ। म यदि त्यस्तो हो भने प्रमाण जुटाएर ल्याउनुस्, म त्यसमा राजी नै छु। मलाई सम्पत्ति चाहिन्छ, म हत्यारा होइन। श्रीमानले बारम्बार टर्चर दिइरहेको अस्ट्रेलिया तिमी भएर मलाई के भयो, यदि म जान पाउँदिनँ भने तिमीलाई म नेपाल आउन पनि दिँदैन भन्दै म्यासेज गरेको उनले सार्वजनिक गरेकी थिइन्। यति भइसकेपछि अदालतले सम्पत्ति खान पाउने र 1 लाख धरोटीमा छोड्ने फैसला गरेको थियो भने उनी हिजो नै रिहा भएकी छन्। दर्शकबिन, मृतकका बुबाका अनुसार हामीले न्याय नपाएको यो कदापि झुट भन्दै बाहिर रुँदै आएका थिए भने यो कस्तो खालको कानुन हो, 1 लाख रुपियाँमै मान्छेको हत्या गर्ने हत्यारालाई बाहिर कसरी निस्कन सक्छ, हामीले न्याय पाएनौँ, यो कानुन हामीलाई मन्जुरी छैन भन्दै रुँदै आएका थिए। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आफ्नो जिज्ञासा तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। अब बुहारीको के होला त, के सम्पत्ति पाउँछिन्? अब त न्याय पाएनन् परिवारले। अर्को रिपोर्ट लिएर उपस्थित हुनेछु।